नमस्कार सम्पूर्ण अग्रज तथा आदरणीयहरू जो मेरो अगाडि बसिरहनु भएको छ उहाँहरूलाई म सर्वप्रथम नमस्कार भन्न चाहन्छु। त्यस पछाडि मञ्चमा आसीन केन्द्रीय मन्त्री शक्ति बस्नेतजी अनि प्रदेश सरकारको मन्त्री प्रकाश ज्वालाजी र हाम्रो जुम्लाको मेयर कान्तिकाजी, सबैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको हाम्रो सेसन चाहिँ सरकारका तीन तह बगाउन कर्णालीका बह भन्ने भएको भएर सरकारको तल्लो तह भनौँ न, स्थानीय तहबाट म सुरु गर्न चाहन्छु। म कान्तिकाजीलाई सोध्न चाहन्छु, जस्तो लगभग करिब 20 वर्ष जति पछि मात्रै स्थानीय सरकारले चाहिँ राजनीतिक नेतृत्व पाएको छ र तपाईँ एउटा त्यसको प्रतिनिधिको रूपमा, मुख्य अगुवाको रूपमा जुम्लाको मेयर हुनुहुन्छ, के फरक पाउनु भएको छ 20 वर्ष पछाडि एउटा राजनीतिक नेतृत्व चाहिँ पाइरहँदा र तपाईँले के गरिरहनु भएको छ? म तपाईँबाट सुरु गर्न चाहन्छु।
धन्यवाद। तपाईँको प्रश्नमाथि म एकदमै सहमत जनाउँदै, धेरै लामो समयपछि 20 वर्षपछि नागरिकहरूले एउटा समुदायले चाहिँ जनप्रतिनिधि पाएको छ। यसको फाइदा उपलब्धिको मापन गर्ने जनताले अथवा नागरिकले हो र हामी सम्पूर्ण नागरिकले हो। हामीले 20 वर्षपछि जुन हामीले जनप्रतिनिधि पायौँ, तर जनताका आकाङ्क्षा अपेक्षाहरू असीमित छन्। त्यो असीमित इच्छा आकाङ्क्षाहरूलाई स्रोत साधनको अभावको कारणले गर्दाखेरि पुरा गर्न नसकेको अवस्था छ। अहिले प्रत्यक्ष रूपमा हामीले जुन सङ्घीय संरचनामा गइसकेपछि तीन तहहरू छ, सङ्घीय, प्रदेश र स्थानीय तह। जबसम्म यो सङ्घीयताको मर्मको उद्देश्य फुलफिल गर्नको लागि, उद्देश्य पुरा गर्नको लागि स्थानीय तहलाई जबसम्म मजबुत गर्न सकिँदैन, वडा स्तरदेखि जबसम्म शक्तिशाली गर्न सकिँदैन, स्रोत साधन हरेक कुराले अधिकार सम्पन्न गर्न सकिँदैन, तबसम्म सङ्घीयताको मर्म विपरीत हुन्छ जस्तो लाग्छ। सङ्घीयताको मर्म जहाँ पुरा हुन्छ त्यो स्थानीय तहले पुरा गर्छ।
जस्तो तपाईँलाई लागिरहेको चाहिँ सङ्घीयता चाहिँ हामी भर्खरै अभ्यासको क्रममै छौँ, 2-2.5 वर्ष मात्रै हामी त्यसको उसमा छौँ होइन। स्थानीय निकाय
त्यसलाई चाहिँ व्यवस्थापकीय ढङ्गले अगाडि लैजान नसकेको अवस्था चाहिँ यो अनिवार्य रूपमा चाहिँ संशोधन हुनुपर्छ भन्ने हाम्रो
म थप प्रष्टताको लागि तपाईँसँग फेरि आउँछु।
हामी तीन तहका सरकारका सन्दर्भहरू जोड्दै कर्णालीका बहहरू यहाँ पोख्न थालेका छौँ। अब प्रदेश सरकारको अनुभव पनि सबै प्रदेश सरकारको त्यस्तो हुनसक्छ, खास गरी कर्णाली सरकारको अनुभव भनेको त्यो बह पोख्ने खालकै छ। हामीले संविधान बनायौँ, संयोगले म आफै पनि संविधान सभाको सदस्य थिएँ, माननीय शक्ति बस्नेतज्यू त्यही सभामा हुनुहुन्थ्यो। हामीले सिग्नेचर गरेर संविधान जारी गऱ्यौँ। तर संविधानको सबभन्दा मूल विशेषता भनेको सङ्घीयता हो। हामीले गणतन्त्र प्राप्त गऱ्यौँ, गणतन्त्रलाई चाहिँ संस्थागत गऱ्यौँ, प्राप्त भइसकेको कुरालाई संविधानमा संस्थागत गऱ्यौँ र संविधानमा सङ्घीयताको व्यवस्था गऱ्यौँ र मुख्य एउटा चाहिँ विशेषताको रूपमा सङ्घीयताको व्यवस्था गऱ्यौँ। र अब संविधान निर्माण गरिसकेपछि समृद्धिको अभियानमा हामी अगाडि बढ्यौँ। त्यो भनेको तीन तहका सरकार मार्फत नयाँ संरचना मार्फत हामी समृद्धिको यात्रा तय गऱ्यौँ। अब हिजोको प्र्याक्टिस चाहिँ अब सङ्घीय भनौँ न केन्द्रीय सरकार त हिजो छँदै थियो, त्यसका चाहिँ केही अधिकार क्षेत्रहरूको बारेमा चाहिँ तलमाथि भएको होला संविधान अनुसार। स्थानीय निकाय थियो, स्थानीय तह अहिले जस्तो सरकारको हैसियतको तीन तहको के अरे तिनवटै निकायको चाहिँ अधिकार प्रयोग गर्ने खालको हैसियतको चाहिँ नभए पनि स्थानीय निकाय थियो, कमसेकम भौतिक संरचनाहरू केही न केही आधारहरू थिए। सङ्घीयताको कार्यान्वयनका क्रममा सबभन्दा पहिलो तह।
नै सङ्घीयतासँग जोडिएर आएको नयाँ संरचना हो, नयाँ अभ्यास हो। त्यसैले नयाँ अभ्यास हुन बित्तिकै नयाँ खालको चाहिँ प्र्याक्टिस त हामीले अनुभूति गरेकै छौँ। तर एउटा कुरा के हो भने हामीले संविधान बनाउँदाखेरिको जुन परिकल्पना थियो, अब जनतालाई चाहिँ सबभन्दा तलबाट जनताको नजिकबाट सेवा सुविधाहरू डेलिभरी गर्ने, सेवा सुविधा उपलब्ध गराउने स्थानीय तह हामीले परिकल्पना गऱ्यौँ, जसले जनताले सबभन्दा नजिकबाट भेट्टाउने सरकारको रूपमा र अलि भौतिक पूर्वाधार लगायतका विकास निर्माणमा प्रदेश सरकारको चाहिँ एउटा अधिकार क्षेत्रको रूपमा हामीले परिभाषित गऱ्यौँ। र मूलत नीति निर्माण गर्ने, कानुन बनाउने र एउटा अभिभावकीय भूमिका निभाउने, जहाँ जनताको प्रत्यक्ष चाहिँ सम्बन्ध नहोस् अथवा सिंहदरबार चाहिँ जनताहरू पुग्न नपरोस् कामका निम्ति उनीहरू आफ्नै गाउँको सरकारसँग पुगुन् या चाहिँ कमसेकम प्रदेश सरकारसँग पुगुन् भन्ने हिसाबले हामीले संविधानमा त्यो परिकल्पना गऱ्यौँ। त त्यसैले हामीले के भन्यौँ भने गाउँ गाउँमा सिंहदरबार भन्यौँ, होइन?
होइन प्रकाशजी, म यहीँ ठ्याक्कै रोक्छु, किनकि मैले तपाईँको राजनीतिक आबद्धता, तपाईँको राजनीतिक सङ्घर्ष मैले हेरिरहेको छु होइन।
त्यसैले यहीँनिर मैले भन्न खोजेको के भने अहिलेको अनुभव के रह्यो भने,
म तपाईँलाई व्यक्तिगत रूपमा पनि चिन्छु। मैले यहाँ तपाईँलाई सोधिरहँदा तपाईँको अहिले चाहिँ एउटा अभिव्यक्ति कस्तो आइरहेछ भनेपछि तपाईँ प्रदेश सरकारको एउटा मन्त्री हुनुमा तपाईँलाई आफूलाई कता कता पीडाबोध भयो जस्तो, किनकि यो त एउटा न मध्यस्थता जस्तो न केही जस्तो, त्यो पीडाबोधको अनुभूति तपाईँले अभिव्यक्त गरिरहनु भएको छ।
होइन, त्यही म भन्दैछु। म चाहिँ तपाईँको त्यही प्रश्नको चाहिँ अलिकति जवाब दिन खोजिरहेको छु कि वास्तवमा मलाई चाहिँ त्यस्तो हीनताबोध अथवा चाहिँ प्रदेश सरकार, प्रदेश सभामा वा प्रदेश सरकारमा पुगेर चाहिँ अब आफैले कमजोर ठानेको होइन कि हामीले सङ्घीयताको जुन चाहिँ मर्म अनुसार काम गर्नुपर्ने हो, त्यो मर्म अनुसार अब सङ्घीय सरकारको मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ।
ठ्याक्कै यो सङ्घीय यो प्रदेशको अथवा सङ्घीयताको मर्म चाहिँ के हो म बताइदिनु प्लिज।
हो, मर्म भनेको त्यही हो। मर्म भनेको नीति निर्माणको काम, कानुन निर्माणको काम, अभिभावकीय भूमिका सङ्घीय सरकारले गर्ने हो। अब 50,000का योजना पनि चाहिँ सङ्घीय सरकारले चाहिँ बाँड्दै हिँड्ने अवस्था बनेपछि अनि त्यो स्थानीय तहले के काम गर्ने हो, प्रदेश सरकारले के काम गर्ने हो, प्रदेश तहले के काम गर्ने हो, यो चाहिँ तालमेल नमिलेको एउटा पाटो छँदैछ। अर्को कुरा सङ्घीय सरकारले जति सक्यो छिटो चाहिँ कतिपय चाहिँ प्रपर्टीको कुरा छ, कतिपय चाहिँ अब अभिलेखहरूको कुरा छ, अधिकारको कुरा छ, ह्यान्डओभर गर्ने कुरामा केही ढिलाइ भएको छ। तेस्रो कुरा भनेको कानुन निर्माण गर्ने कुरा जुन हो, जति छिटो सङ्घीय सरकारले सङ्घीय कानुन बनाउँछ त्यति छिटो सङ्घीयता चाहिँ सहज रूपमा कार्यान्वयन हुन्छ, त्यति छिटो चाहिँ प्रदेशले चाहिँ कानुन बनाउन सक्छ।
प्रकाशजी, म तपाईँकोमा फेरि आउँछु, तुरुन्तै आउँछु। म शक्तिजीसँग जान चाहेँ। शक्तिजी, अब हुन त म पत्रकार हो, पत्रकारले पहिले एउटा पूर्वधारणा बनाउनु हुँदैन सोध्ने क्रममा, छलफल गर्ने कुरामा। तर हामी कहाँ सङ्घीयताको अभ्यास कसरी आयो भनेपछि अधिकार दिने भन्दा पनि सङ्घीयता त अब टार्न नसक्ने विषय बनिसकेको थियो। विभिन्न आन्दोलनहरूको क्रममा अधिकार खोज्ने ढङ्गले हामीले सङ्घीयताको अभ्यास गऱ्यौँ र यो स्थिति आएको हो कि के लाग्छ तपाईँलाई?
नेपालमा हामी सङ्घीय प्रणालीमा गयौँ। मेरो दृष्टिले हेर्दा यसको पृष्ठभूमि दुई तिनवटा ढङ्गले हेर्नुपर्छ होला। एउटा त यहाँको विविधता हो, यसको सामाजिक र भौगोलिक विविधता पनि सङ्घीयताको एउटा आधार हो। विकासको असमान स्थिति सङ्घीयताको निम्ति अर्को एउटा प्रेरक पक्ष हो। साधन स्रोतहरूको असमान ढङ्गको वितरणको अवस्था पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा थियो। विभिन्न विश्लेषकहरूले भन्ने गर्थे कुनै बेला भक्तपुर जिल्लाको कुनै एउटा वार्डमा राज्यले विनियोजन गर्ने बजेट र डोल्पा जिल्लाको तत्कालीन धो गाविसमा विनियोजित हुने बजेटको तुलनात्मक अध्ययन गरेर हेर्दाखेरि त्यहाँ सयौँ गुणा ग्याप हुन्छ भनेर विश्लेषण गर्दथे। सायद साधन स्रोतको यो असमान वितरणको स्थितिले पनि हामीलाई सङ्घीय प्रणालीतिर जान चाहिँ प्रेरित गरेको हो। त्यसको अतिरिक्त अब विभिन्न राजनीतिक आन्दोलनहरू जे भए त्यो आन्दोलनहरूले पनि यसमा चाहिँ थप भूमिका खेलेकै छन्, यो कुरा साँचो हो। तर यति भनिरहँदा सङ्घीयता हामी नेपाल जुन परिस्थितिमा सङ्घीयतामा गयो, यो अन्य कतिपय मुलुकहरूभन्दा यो फरक छ हाम्रो सङ्घीयताको व्यवस्थापनको परिस्थिति। अब कैयौँ मुलुकहरूमा तपाईँ चाहे अमेरिकाको कुरा गर्नुहोस्, चाहे हिजो सोभियत सङ्घको कुरा गर्नुहोस्, थुप्रै देशहरूमा सङ्घीय व्यवस्था जाँदा स्वतन्त्र राष्ट्रहरू अब एक ठाउँमा जुटेर एक ठाउँमा बसेर अब चाहिँ सत्ता अभ्यास गर्ने, राजनीतिक सत्ता व्यवस्था सञ्चालन गर्ने एउटा समझदारीमा, कन्ट्र्याक्टमा सङ्घीय प्रणाली सुरु गरेका थिए। स्वाभाविक ढङ्गले त्यहाँ के थियो भने अधिकार माथिबाट तल होइन, तलबाट माथि जान्थ्यो अधिकार। स्वतन्त्र राष्ट्रहरू जति थिए आफूसँग राख्न सक्ने जति अधिकार आफूसँग राखेर स्टेटहरूले अनि सङ्घलाई चाहिँ बाँकी अधिकार प्रत्यायोजन गर्थे सङ्घहरूले। त्यसकारण ती मुलुकहरूमा के हुन्थ्यो भने अवशिष्ट अधिकार पनि जो संविधानमा लेखिएको छैन ती संविधान कानुनमा नलेखिएका अधिकारहरूको प्रयोग कसले गर्ने भन्ने कुरा गर्दा त्यहाँ राज्यहरूले प्रयोग गर्ने भन्ने व्यवस्था हुन्थ्यो।
होइन शक्तिजी, म ठ्याक्कै त्यो बिन्दुमा आइरहेको छु। मैले भन्न खोजेको के भनेपछि हामी कहाँ चाहिँ सङ्घीयता चाहिँ दिउन त भनेर,
अब होइन, यो कसैको निगाह मात्र होइन सरजी, दिउन त भनेर होइन क्या,
दिउन त भन्ने टाइपले जुन अभ्यास गरियो नि, अधिकार सकभर खुम्च्याउने होइन। जस्तो तपाईँको थरवर्डको कुरा आयो, एक मधेस एक प्रदेशको कुरा आयो, तपाईँ आइडेन्टिटी पनि दिन नखोज्ने होइन। एउटा सङ्घीयता चाहिँ एउटा मुभमेन्ट भयो, एउटा सङ्घीयतामा जाउँ त भन्ने टाइपको।
होइन जाउँ न त भन्ने, जाने कि नजाने हामीसँग अप्सन थिएन।
हामी कहाँको सङ्घीयता चाहिँ हामी कसैसँग तुलना गर्न सक्दैन होइन। जस्तो हामी भारतसँग तुलना गर्न सकौँला अथवा अमेरिकासँग, तपाईँले अहिले भर्खरै उदाहरण दिनुभयो। हाम्रो सङ्घीयता भनेको चाहिँ त्यो यस्तो भयो कि त्यो पृथक के ठिमा टाइपको होइन।
हो जरुर तपाईँ ठिक ठाउँमा आइपुग्नु भएको छ। म यही कुरा गर्दै थिएँ, हामी अन्य मुलुकभन्दा अलिक फरक ढङ्गको पृष्ठभूमिमा हामी सङ्घीयतामा गएका छौँ र हाम्रो व्यवस्थापनको पद्धति पनि स्वाभाविक ढङ्गले अलिक फरक छ। मैले यही कुरा भन्न चाहेको थिएँ। अब हामी कहाँ के भयो भने केन्द्रीकृत जो राज्य व्यवस्था थियो त्यसलाई सङ्घीयतामा व्यवस्थापन गर्नु पर्यो। सिंहदरबारले अभ्यास गरिराखेको चाहिँ जो राज्य शक्ति थियो त्यसको बाँडफाँड गर्ने खालको अवस्था हाम्रो भयो भने अन्य स्वतन्त्र राष्ट्रहरू एक ठाउँ मिलेर सङ्घ बनाएका जहाँका अनुभव थिए ती सङ्घीयताको अर्कै अवस्था थियो। एक त्यसमा अलिक फरक त थियो नै। यो त यो परिस्थितिमा जानुको कारण कसैको निगाह आदि इत्यादि मात्र भन्दा पनि हाम्रो सामाजिक पृष्ठभूमि र
होइन, 5 विकास क्षेत्रलाई 7 विकास क्षेत्र बनाइयो भन्ने जस्तै त बुझियो त होइन अहिले।
यो पाँच विकास क्षेत्र होइन, यो केवल सङ्घीयता भने भूगोलको विभाजन मात्र होइन, अधिकारको बाँडफाँड पनि हो भन्ने अर्थमा बुझ्नुभयो भने सही हुन्छ। यसले अधिकारको बाँडफाँड पनि गरिराखेको छ, राजनीतिक व्यवस्थाको पुनर्संरचना गरिराखेको छ सिङ्गो प्रणालीको। यो भूगोल कहाँ कति कति एरियामा बाँडफाँड भयो यो कुरा होइन। के हिजोको पाँच विकास क्षेत्र भनेको के ती सरकारको हैसियतमा थिए? ती सरकारको हैसियतमा त थिएन नि त ती त।
होइन, म तपाईँ कहाँ फेरि आउँछु।
त्यसकारण
प्रकाशजी, उहाँले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ? उहाँले चाहिँ जुन ढङ्गको हामी सङ्घीयता अपनाएको छौँ त्यो नेपालको परिप्रेक्ष्यमा ठिक छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
अनि एउटा कुरा त के हो भने हामीले माननीय मन्त्रीज्यूले जुन सङ्घीयताको परिभाषा गर्नुभएको छ त्यही परिभाषा फलोअप गरेर हामीले सङ्घीयता संविधानमा व्यवस्था गर्यौँ। अब हामीले कसैको नक्कल गरेनौँ, हाम्रो विशिष्टतामा, हाम्रो विशेषतामा, हाम्रो आवश्यकतामा यो सङ्घीयता ल्याएका हौँ। म सानो उदाहरण दिन्छु। आज हामी चाहिँ सुर्खेतमा, कर्णाली प्रदेशको राजधानी सुर्खेतको बुलबुलेमा बसेर चाहिँ बहस गरिरहेका छौँ। यो सङ्घीयतामा जाँदैन थियौँ, यो प्रदेशको संरचना हुँदैन थियो भने यो बहस यहाँ हुँदैन थियो होला, यस्ता बहस नेपालगञ्जमा हुन्थ्यो होला, अरू नै ठाउँ हुन्थ्यो होला। अर्थात् अब कमसेकम पनि हामीले चाहिँ सङ्घीयता हामी जस्ता अथवा चाहिँ पछाडि परेका ठाउँका निम्ति ल्याइएको, अघि उदाहरण पनि मन्त्रीज्यूले दिनुभएको छ। त्यसैले हिजो स्रोतको बाँडफाँडमा जुन पक्षपात थियो, अधिकारको बाँडफाँडमा जुन पक्षपात थियो, जुन केन्द्रीकृत राज्य संरचना थियो, जसले गर्दाखेरि काठमाडौँ मात्रै राज्य हो, काठमाडौँ मात्रै सबै थोक हो भन्ने थियो, अलिकति चाहिँ यो के अरे केही भाग पायो भने पोखराले विराटनगरले पाउँथ्यो, कर्णालीसम्म आउनका निम्ति, भेरी राप्तीसम्म आउनका निम्ति चाहिँ हामी निकै धेरै चाहिँ मेहनत गर्दा पनि सम्भव थिएन। अथवा हाम्रो निम्ति काठमाडौँको पनि सिंहदरबार चार दिवारले घेरिएको थियो, त्यो शक्ति सत्ता स्रोत त्यहीँ केन्द्रित थियो। त्यसलाई हामीले निकालेर चाहिँ कमसेकम चाहिँ तलसम्म, स्थानीय तहसम्म, गाउँसम्म पुर्याएका छौँ। यो सङ्घीयताको ब्युटी हो, नेपालका निम्ति आवश्यक थियो, हामीले गर्यौँ। पहिचानको पनि एक हदसम्म सम्बोधन भयो, स्रोत साधनको वितरणमा पनि एक खालको चाहिँ नयाँ खालको अभ्यास सुरु भयो। यो हदसम्म ठिक छ, तर
अनि यसले चाहिँ आम जनताको जीवन स्तरमा के कस्तो प्रभाव पार्यो त?
स्वाभाविक रूपमा
जस्तो पद सोपानहरू भयो होइन, प्रदेशमा मुख्यमन्त्री हुनुभयो, मन्त्रीहरू हुनुभयो, तपाईँहरू आफै त्यो एक्सर्साइज गरिरहनु भएको छ, यसले आम जनताको जीवनमा चाहिँ के तात्विक असर पार्यो त?
अब यसमा दुई खालको कुरा छ। यसका चाहिँ केही अब एउटा कुरा चाहिँ सङ्घीयताको अभ्यासको कुरा गऱ्यो भने नेपाल चाहिँ सफल राष्ट्र मान्नुपर्छ। सङ्घीयताका असफल अभ्यासहरू पनि भएका छन्। हामीले चाहिँ 2 वर्ष हो सुरुमै होइन सुरुमै अप्ठ्याराहरू सबभन्दा बढी हुन्छन्, चुनौतीहरू सबभन्दा बढी हुन्छन्।
जम्मा 2 वर्ष हुँदैछ, तपाईँ अहिले नै सफल असफल
चुनौतीका अप्ठ्याराहरूका केही पहाडहरू हामीले छिचोलेका छौँ भन्ने मलाई लाग्छ। जस्तो हामी 3 तहको सरकार छ, 3 तहको सरकारका बिचमा लडाइँ नै होला, झगडा होला, लफडा होला भन्ने खालको अनुमान गरिन्थ्यो। केही केही समस्याहरू छन्, त्यो पनि म चाहिँ अब दोष दिए जस्तो नहोला। सङ्घीय सरकारले कतिपय कानुनी संरचनागत कुराहरूको निरूपण नगर्दाखेरि केही समस्याहरू छन्। समन्वय सङ्घ प्रदेश र स्थानीय तहको समन्वय सम्बन्धी चाहिँ कानुन पनि बन्दैछ, त्यसले पनि केही कुराहरूको टुङ्गो लगाउला। कतिपय संरचना छन्, यो चाहिँ अन्तर प्रदेश परिषदको कुरा छ, अन्तर सरकारी वित्त परिषद छ, अन्तर प्रदेश समन्वय परिषद छ। यी संरचनाहरूलाई अलिकति एक्टिभ बनाउने हो, यिनीहरूलाई चाहिँ सक्रिय बनाउने हो र यिनीहरूलाई यिनीहरूको चाहिँ सुझाव र निर्णयलाई कार्यान्वयन गर्ने हो भने हामीले यो छोटो अवधिमा पनि सङ्घीयताका बारेमा जति अभ्यास गऱ्यौँ यो चाहिँ एकदम सकारात्मक छ भन्ने मलाई लाग्छ। अर्को पाटो हेऱ्यो भने के भयो त भन्दाखेरि कतिपय हिजोका धङधङ्गीहरू एकात्मक शासनका केन्द्रीकृत सत्ताका चाहिँ धङधङ्गी अहिले पनि छन्। जस्तो स्रोतकै कुरा गरौँ, म एउटा सानो उदाहरण दिन चाहन्छु। सङ्घीय सरकारबाट प्रदेश र स्थानीय तहलाई चाहिँ समानीकरण अनुदान वितरण गरिन्छ र राजस्वको बाँडफाँडको हिस्सा दिइन्छ। अब 1 नम्बर प्रदेशमा करिब करिब 11-12 अरब चाहिँ आन्तरिक स्रोत उठ्छ होइन, कर्णाली प्रदेशमा 20-25 करोड मात्रै चाहिँ आन्तरिक स्रोत छ। अनि हामीले पाउने चाहिँ समानीकरण अनुदान पनि उति नै छ। 1 नम्बर प्रदेशले वा चाहिँ 3 नम्बर प्रदेशले पाउने समानीकरणको पनि एउटा अवस्था छ।
र अनि यो आर्थिक सोपानबारे म तपाईँसँग फेरि आउँछु।
जे होस् न, त्यो मैले तपाईँले भन्न खोजेको कुरालाई म निष्कर्ष के सुनाउँछु भने यो चाहिँ
कान्तिकाजी, जस्तो होइन, अब यो प्रादेशिक सरकार बनेको त 2 वर्ष भयो होइन, तपाईँ मेयरको रूपमा एउटा अभ्यास गरिरहनु भएको छ। अब हिजो यदि प्रदेश हुन्थेन भन्ने, तपाईँ त लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, प्रदेश सरकार नभइदिएको भए अहिले तपाईँ जुन रूपमा मेयरको रूपमा काम गरिरहनु भएको थियो त्यो उस्तै हुन्थ्यो कि अथवा यसले तपाईँलाई अलिकति सहजता केही बनाएको छ, के छ?
अब प्रादेशिक सरकारले जुन भूमिका निभाउनु पर्ने हो त्यो निभाउन नसकेको अवस्था छ अहिले। किन भन्दाखेरि यो समन्वय बैठक परिषदले को ठुलो भूमिका हुनुपर्ने हो, स्थानीय सरकारसँग अथवा सङ्घीय सरकारसँग भूमिका निभाउनु पर्नेमा आफ्नो भूमिका निभाउन नसकेको म ठम्याइ गर्छु। किन भन्दाखेरि हरेक योजनाहरू हामी त योजना सञ्चालन गर्ने विकास निर्माणका हिमायती हौँ। स्थानीय तहको सरकार अहिले सङ्घीय सरकार अथवा प्रदेश सरकारको भन्दा बढी जिम्मेवारी चाहिँ स्थानीय सरकारलाई छ अथवा स्थानीय तहलाई छ। त्यो हरेक समन्वय नहुँदाखेरि योजनाहरू डुप्लिकेसन हुने, दोहोरोपन हुने त्यस्ता खालका समस्याहरू हाम्रोमा देखा परेको छ। अब प्रदेश सरकार नभइदिएको भए भन्ने कुरा भन्दा पनि यो त अब नेपालकै संविधानमा उल्लेख भएका कुराहरू अहिले जुन 2072 सालकै संविधानमा उल्लेख भएका कुराहरू नै 2074 सालमा यो संहिताको मर्म अनुसार चाहिँ इलेक्सन तिनै तहको इलेक्सन चुनाव पनि भयो। त्यसले गर्दाखेरि प्रदेश सरकार नभइदिएको भए भन्ने भन्दा पनि तर देशको विकासका लागि स्थानीय तह जबसम्म मजबुत हुँदैन, विकास हुँदैन, जनतासँग प्रत्यक्ष सरोकार राख्ने भनेको हाम्रो वडा सरकार हुन्छ, वडा पालिका हुन्छ, त्यसपछि गाउँपालिका हुन्छ अथवा नगरपालिका हुन्छ, प्रत्यक्ष सरोकार।
अनि जस्तो प्रदेश सरकार भएको कारणले तपाईँको स्थानीय तहको फङ्सनहरू चाहिँ अवरुद्ध भएको छ, त्यस्तो छैन होला नि पक्कै।
त्यस्तो अवरुद्ध भएको छैन, तर समन्वय भएको छैन भन्न खोजेको। समन्वय के पनि भएको छैन।
म शक्तिजीसँग आउँछु। अब यो धेरै राजनीतिक कुराहरू होला होइन, जस्तो प्रदेश 1 को मुख्यमन्त्री भनिरहनु भएको छ, प्रदेश 4 को मुख्यमन्त्री भनिरहनु भएको छ, सङ्घीय सरकार केन्द्र सरकार चाहिँ प्रदेशप्रति अनुदार भयो, प्रदेशको अधिकार प्रदेशलाई चाहिँ संरक्षण गर्ने कुरामा चाहिँ केन्द्र सरकार चुक्यो भन्ने प्रश्नहरू तपाईँकै पार्टी हो नि त होइन, यो किन यो ढङ्गले प्रश्नहरू उठिरहेछ?
धन्यवाद सर। यो अहिले यो पार्टी त्यो पार्टी भन्दा पनि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नितान्त एउटा नयाँ राजनीतिक प्रणालीको अभ्यास गरिराखेका छौँ। मेरो विचारमा हामी नेपालीको लागि त यो आफैमा नयाँ त हुँदै नै हो। यो म यही भएर भन्दैछु,
अनि यो पार्टी त्यो पार्टी मैले किन भनेपछि कान्तिकाजी काङ्ग्रेसबाट बिलोङ गर्नुहुन्छ, उहाँले आलोचना गर्नु आफ्नो ठाउँमा होला होइन, तर तपाईँकै पार्टीको जिम्मेवार नेताहरूले के भनिरहनु भएको छ भनेपछि सङ्घीय सरकार चाहिँ
म यही कुरा भन्दैछु। शरदजीले मलाई भन्ने समय दिनुभयो भने सायद तपाईँको पूरक प्रश्न घट्छ होला भन्ने मेरो विश्वास छ। हामी नेपालीको लागि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नयाँ व्यवस्था छँदैछ। हेर्नुहोस्, हामीले जुन प्रकृतिको सङ्घीयताको अभ्यास गर्दैछौँ यो विश्वको लागि पनि धेरै नयाँ कुराहरू र धेरै मूल्यवान हुनेवाला छ भन्ने हामीले विश्वास लिएका छौँ। किनकि एउटा त केन्द्रीकृत व्यवस्थालाई एउटा एकात्मक र केन्द्रीकृत तौरमा चलिराखेको मुलुकलाई हामीले सङ्घात्मक प्रणालीमा व्यवस्थापन गऱ्यौँ, यो आफैमा एउटा नयाँ कुरा हो। सामान्यतः सङ्घीय व्यवस्था भएका मुलुकहरू कस्ता छन् भने स्वतन्त्र राष्ट्रहरू जुटेर एक ठाउँ एउटा सङ्घ निर्माण गरेको स्थिति छ, बाटो सङ्घ निर्माणको बाटो त्यस्तो छ, हाम्रो अलि फरक बाटो छ, नम्बर एक। नम्बर दुई, अक्सर गरेर सङ्घीय व्यवस्था भएका मुलुकहरूमा दुईटा तह मात्र हुने गर्दछन्, सङ्घ र प्रदेश। तर हामी कहाँ स्विजरल्यान्ड लगायतको केही अपवादलाई छोडिदिनु भयो भने त्यहाँ स्विजरल्यान्डको पृष्ठभूमि पनि हाम्रोभन्दा नितान्त फरक हो फेरि, त्यस कारणले त्यहाँ तीन तहको अभ्यास एक ढङ्गले भइराखेको छ। तर हाम्रो जस्तो सन्दर्भमा तीन तहको हामी अभ्यास गरिराखेका छौँ, तीनवटा सरकारको अभ्यास गरिराखेका छौँ। सङ्घीयता सम्बन्धी यो आफैमा नयाँ अभ्यास हो। त्यसकारण यो कस्तो हुनुपर्दछ कहीँ लेखेकै छैन। अब हामीले संविधानमा जे लेखेका छौँ त्यसैको चाहिँ व्याख्या गर्ने हो आजका दिन कि। त्यसकारण यो अर्को, अब तपाईँ भारतको सङ्घीयताको अध्ययन गरेर हाम्रो नेपालको सङ्घीयताको अभ्यास तपाईँको सही ढङ्गले गर्न सक्नुहुन्न, किनकि त्यहाँ दुईटा तह छ, त्यहाँको स्थानीय निकायहरू त प्रदेशको मातहतमा छ। हामीले यहाँ तीनवटा सरकारको कुरा गऱ्यौँ। सङ्घीयताकै बारेमा अघि तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो, सङ्घीयताको बारेमा चर्चा गर्ने बेला संविधान सभामा दुईटा स्कुल अफ थट थियो कि, एउटा सङ्घीयता चाहिँदैन भन्ने पनि थियो, एउटा सङ्घीयता चाहिन्छ तर यो तीन तह चाहिँदैन दुइटै चाहिन्छ भन्ने पनि थियो। विभिन्न स्कुल अफ थटहरू थिए। तर यो सबै छलफलको बिचबाट जाँदाखेरि हामीले एउटा सहमतिको दस्तावेजको रूपमा तीन तहको सङ्घीयताको हामीले व्यवस्था गरेका हौँ। अब यो गर्ने बित्तिकै हाम्रो सङ्घीयताले तीन तहको सङ्घीयता त छ, तर यी अलग अलग आइल्यान्ड मात्र पनि भनेको छैन। फेरि हामीले त्यहाँ के भन्यौँ, स्वायत्तताको कुरा गरेका छौँ, त्यसपछि गएर समन्वयको कुरा गरिरहेका छौँ, सहकार्यको कुरा गरेका छौँ।
होइन, मैले तपाईँसँग जान्न खोजेको शेखर राईजीले अथवा पृथ्वी सुब्बा गुरुङले पनि सङ्घीयतालाई तपाईँ हामीले भन्दा कम बुझ्नु पक्कै भएको छैन होला।
म यति भन्दैछु अब यति भन्दैछु,
उहाँहरू किन चाहिँ केन्द्र सरकार चाहिँ अनुदार भयो भनिरहनु भएको छ?
त्यो मैले त्यो उहाँहरूसँग प्रश्न गर्ने होला, त्यो प्रश्न उहाँहरूसँगै गर्दा तपाईँले उपयुक्त उत्तर पाउनुहुन्छ होला। अब मैले मेरो दृष्टिले हेर्दाखेरि त्यो जहाँ जहाँ तपाईँले अहिले कोट गरिराख्नु भएको छ उहाँहरूसँग प्रश्न गर्दा तपाईँलाई अझ चित्त बुझ्दो जवाफ तपाईँले पाउनुहुन्छ होला। मैले दिने जवाफले तपाईँले चित्त बुझ्छ कि बुझ्दैन मलाई थाहा छैन।
होइन, तपाईँ केन्द्र सरकारको प्रतिनिधित्व गर्नुहुन्छ नि त।
तर म के भन्दैछु भने जरुर जरुर यो सबै परिस्थितिमा अघि पनि यहाँ अलिअलि कुराहरू उठेका थिए, कतिपय अनुदानका कुराहरू होस् चाहे बजेट विनियोजनका प्रसङ्गहरूमा कतिपय ठाउँहरूमा के होला भन्दाखेरि हिजोका जो दायित्वहरू छन् नि, हिजो त सिंहदरबारले कुनै ठाउँमा विनियोजन गरेको थियो, कहीँ 50,000मा, कहीँ 2 लाखमा, 4 लाखमा पनि बजेटहरू बनेका थिए, क्रमागत योजनाहरू थिए। ती कम्तीमा पनि ती योजनाहरू बेवारिसे नबनुन् भन्नका लागि कतिपय ससाना योजनाहरूमा केही निश्चित समयको लागि अब सशर्त अनुदानको रूपमा पठाइदिने त्यस्तो खालको कुनै व्यवस्था भएको होला। मलाई लाग्दछ त्यो 50,000 60,000का योजनाहरू सङ्घले बनाइराख्नुपर्ने कुनै आवश्यकता पनि होइन र त्यो बनाउनु पर्ने विषय पनि होइन। तर कहीँ परेका छन् भने पनि त्यो एउटा निश्चित दायित्व जो बनिराखेको थियो त्यो दायित्व कतै बेवारिसे नहुन् भन्नका निम्ति कहीँ कतै भएका व्यवस्थाहरू होलान् मन्त्रालयगत रूपमा हेर्दाखेरि त्यो पनि समाधान हुँदै जाला। मलाई के लाग्दछ भने अब यहाँ कहिलेकाहीँ फेरि के हुनु होला भने हामीले स्वायत्तता, सहकार्य र समन्वयमा आधारित सङ्घीयता भन्यौँ। कसैले समन्वयलाई अलि बढी जोड दिने खतरा त यहाँ रहन्छ, कसैले स्वायत्ततालाई मात्र बढी जोड दिने, त्यो तिनटै कुरा छ नि, त्यो तिनटै प्याटर्नलाई हामीले चाहिँ ठिक ढङ्गले मिलाउने भन्दा त्यहाँ स्वायत्तताको भावनालाई सम्मान गर्ने, सहकार्यको भावनालाई सम्मान गर्ने र अब त्यहाँ समन्वयको भावनालाई सम्मान गर्ने, एकैसाथ गर्दा मात्र हामी चाहिँ एकदम सहज ढङ्गले अगाडि बढ्ने स्थिति छ। कहिलेकाहीँ व्याख्या हुँदाखेरि स्वायत्तताको कसैले बढी व्याख्या गर्ने, कसैले समन्वयको अलि बढी व्याख्या गर्ने, कसैले सहकार्यको अलिकति बढी व्याख्या गर्ने स्थितिले उत्पन्न भएका बिचबिचका समस्या होलान्। तर पनि मलाई के लाग्दछ भने हामी एउटा नयाँ प्रयोगमा छौँ, हेर्नु सुरुवाती चरणमा छौँ। अब सबैले का यो व्यवहारिक अनुभव अनुभूतिहरूले हामी सबैलाई पनि मेच्योर बनाउँदैछ। मेरो विचार सङ्घीय प्रणालीको लागि सबैलाई मेच्योर बनाउँदैछ, अब समाधान हुँदै जान्छ।
होइन, यो सेसन सञ्चालन अगाडि अब मैले कसरी सेसन सञ्चालन गर्ने होला, अब हाम्रो सङ्घीयता चाहिँ भारतसँग म्याच गर्छ कि अथवा अमेरिकासँग म्याच गर्छ, यो विषयमा मैले धेरै छलफल गरिरहँदा एउटा के भनेपछि हाम्रो मौलिक प्रकारको हो भन्ने त त्यसमा कसैको दुई मत छैन होइन। अब यसमा चाहिँ अनि सेसन सञ्चालन गरिरहँदा ठ्याक्कै यसको जटिलताहरू के हो त भनेर त उहाँ भुक्तभोगी हुनुहुन्छ।
प्रकाशजी, तपाईँ आफै भन्नुहोस् न त, हैन, तपाईँले एउटा चाहिँ प्रदेश सरकारको जिम्मेवार मन्त्रीको रूपमा सङ्घीयतामा हामी के के कुराहरूमा चाहिँ हामीले गरिरहेको अभ्यासहरू चाहिँ सच्याउनु पर्ने छ अथवा यसलाई चाहिँ सफल पार्नको लागि के के कुराहरू गर्नुपर्ने छ भन्ने कुरा तपाईँ बताइदिनु भयो।
धन्यवाद। यो खास गरी हामीले संविधानमा जुन परिकल्पना गऱ्यौँ सङ्घीयताका सन्दर्भमा र तीन तहको सरकारको अन्तर्सम्बन्धका सन्दर्भमा सहअस्तित्व, समन्वय र सहकार्य भन्ने यो तीनवटा जो चाहिँ हाम्रा मूल मन्त्रहरू हुन्, त्यो मूल मन्त्रको चाहिँ तिनै तहले चाहिँ ठिक ढङ्गले चाहिँ कार्यान्वयन गर्यो भने जो जहाँ छ हैन। अहिले कस्तो समस्या छ भने सङ्घमा गएको सङ्घीय सरकारको मन्त्री भएको मान्य मन्त्रीजीलाई असजिलो नहोस्, मन्त्री भएको वा सङ्घीय संसदमा गएकोले चाहिँ सङ्घमा चाहिँ धेरै अधिकार भए हुन्थ्यो भन्ने ठान्ने, कान्तिकाजीले अघि भनिसक्नुभयो होइन, स्थानीय तहलाई चाहिँ कम गरियो चाहिँ अब त्यहाँ चाहिँ पक्षपात गरियो भन्ने ठान्ने होइन, प्रदेशले त्यो ठान्ने। यो कुरालाई अलग राख्ने हो भने, आग्रहलाई अलग राख्ने हो भने गर्नुपर्ने के हो त भन्दाखेरि यो सङ्घीयता कार्यान्वयनको मूल चाहिँ चुरो भनेको सङ्घीय सरकारसँगै रहन्छ। किनभने सङ्घीय सरकारले नै सङ्घीयता कार्यान्वयनका सन्दर्भमा मुख्य पहल लिनुपर्छ भन्ने कुरा हो। त्यसका निम्ति के गर्नु पर्यो त भन्दाखेरि मूलत कानुनी संरचनामै टुङ्गो गर्नु पर्यो। संविधानले त मूल ओरिएन्टेसन दिएकै छ होइन, भनेकै छ त सहअस्तित्व सबैको बिचमा तीन तह, एउटाले अर्काको अस्तित्व स्वीकार्नु पर्यो होइन।
जस्तो यो भूगोलको छ नि, त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
अब भूगोलका बारेमा म भनौँला, अब कमसेकम सब एउटाले अर्को प्रदेशले चाहिँ स्थानीय तहको अस्तित्व स्वीकार,
जस्तो अहिले एउटा ठुलो बहस के छ भनेपछि होइन, बर्दिया र बाँकेलाई पनि यतै हालेको भए अलि राम्रो हुन्थ्यो कि भन्ने कुरामा।
ठिक छ, त्यो अर्को तपाईँको पहिलो क्वेसनलाई म एक लाइनमा म टुङ्ग्याइहालौँ कि स्थानीय तहले प्रदेशको अस्तित्व, प्रदेशले स्थानीय तहको, सङ्घले दुवै तहको सबैको चाहिँ अस्तित्व स्वीकार गर्ने र एक आपसमा समन्वय संरचना, कानुनी संरचना पनि बनाउने, बनेका चाहिँ संस्थाहरू जो संरचनाहरू छन् तिनीहरूलाई पनि ठिक ढङ्गले कार्यान्वयन गर्ने गरी जाने हो। कानुन बनाऊ, बजेट बाँडफाँडमा चाहिँ अलिकति न्यायोचित गरौँ। मैले अघि भने नि उदाहरण दिएँ, योजनाहरूका सन्दर्भमा जस्तो राष्ट्रिय गौरवका योजना एउटा प्रदेशमा चाहिँ 10वटा हुने, एउटा प्रदेशमा एउटा पनि नहुने, यो सङ्घीय सरकारले ध्यान दिनुपर्ने यी विषय हुन्। प्रदेश सरकार कस्तो छ भने बिचमा छ, उता सङ्घीय सरकारसँग पनि समन्वय गर्नुपर्ने, स्थानीय तहसँग पनि समन्वय कतिसम्म छ भने समन्वय भएन भन्नुभयो कान्तिकाजीले। हामी त कस्तो ठाउँमा छौँ भने सङ्घीय सरकारबाट प्राप्त भएको समानीकरण अनुदानको भाग काटेर स्थानीय तहलाई चाहिँ हामी चाहिँ समानीकरण अनुदान दिन्छौँ क्या। हाम्रो स्रोत मैले भने नि 20 करोड उठ्छ, हामीले 80 करोड रुपियाँ समानीकरण अनुदान दियौँ, समपूरकमा चाहिँ 1 अरब रुपियाँ हामीले छुट्यायौँ, 50 करोड चाहिँ सशर्तमा स्थानीयलाई दियौँ, 30 करोड चाहिँ हामीले विशेषमा दियौँ।
ट्विटरहरूमा कसले हाल्छ? ट्विटरहरूमा कसले हाल्छ? ट्विटरमा कसले हाल्छ? कसले हाल्छ यहाँ? सेसन भन्नेमा यहाँ क्लब बिग्रिएको छ कि
भनेपछि त करिब करिब चाहिँ 15% बजेट हामीले प्राप्त भएको सङ्घीय सरकारले उपलब्ध गराएको बजेट पनि स्थानीयलाई दिएका छौँ।
कसले भन्छ? कमेन्ट गर्छ।
भनेपछि हामी स्थानीय तहसँग अथवा स्थानीय सरकारसँग समन्वय गरेर जाने कुरामा कहीँ कतै हामीलाई चाहिँ अप्ठ्यारो छैन। हामी चाहिँ त्यसका निम्ति कन्जुस्याइँ गर्दैनौँ। प्रदेश समन्वय परिषदको बैठक, विकास परिषदको बैठकमा पनि हामीले छलफल गरेका छौँ। अब हामीले त्यो कुरा, त्यो जिम्मेवारी पुरा गर्नुपर्यो। सङ्घीय सरकारसँग अलिकति लड्नुपर्ने छ होइन, अधिकारको निम्ति, केही स्रोतको निम्ति। अब यो चाहिँ केही समयसम्म त्यस्तो पनि पर्ला, मित्रतापूर्णै तरिकाले लडौँला। अब स्थानीय तहलाई चाहिँ हामीले संरक्षण गर्नुपर्नेछ, सहयोग गर्नुपर्नेछ, बढीभन्दा बढी कोअर्डिनेसन गरेर काम गर्नुपर्नेछ। जस्तो योजना डुप्लिकेसन आदि इत्यादि कुराहरू छन्। यी स्थानीय तहले चाहिँ के त भन्दाखेरि आफ्नो क्षेत्राधिकारभित्र रहेर चाहिँ आफ्नो जिम्मेवारी, केन्द्रीय सरकारबाट आएको बजेट, प्रदेश सरकारबाट गएको आफ्नो स्रोतको बजेटलाई बढीभन्दा बढी सदुपयोग गर्ने। किनभने सबभन्दा नजिकबाट जनतालाई सेवा सुविधा उपलब्ध गराउने सरकार भने स्थानीय सरकार हो। स्थानीय सरकारले चाहिँ बडा पारदर्शी तरिकाले जनतालाई चाहिँ सेवा सुविधा उपलब्ध गराउने गरी गयो भने सङ्घीयता बलियो हुन्छ। सङ्घीयता बलियो हुनु भने संविधान बलियो हुनु हो। सङ्घीयता र संविधान बलियो भयो भने समृद्धिको चाहिँ हाम्रो सपना पुरा हुन सक्छ। यो ढङ्गले जानुपर्छ। जहाँसम्म तपाईँले अर्को प्रश्न गर्नुभयो, अब हिजो त हामीले यो भूगोल पनि प्राप्त गरेका होइनौँ होइन। हामी चाहिँ हिजो सुदूरपश्चिम र हिजोको अहिलेको चाहिँ कर्णाली प्रदेशको भूभागलाई एउटै प्रदेश 6 नम्बर प्रदेश बनाएर चाहिँ प्रस्ताव गरिएको थियो। त्यसमा ठुलो लडाइँ भयो, 4 जनाले त शहादत प्राप्त गर्नुभयो। यहाँ सुर्खेतमा, जुम्लामा, यहाँ चाहिँ प्रदेश प्राप्तिको निम्ति को आन्दोलनमा चाहिँ शहीद पनि भएका छन्, कतिपय व्यक्ति घाइते भएका छन्, अहिले पनि घाइते अपाङ्ग छन्। त्यसैले हामीले लडेर यो प्रदेश प्राप्त गरेका हौँ। कसैले यो चाहिँ खोरिया हो भनेर पनि परिभाषित गरे, कसैले दुहुनो गाई पनि भने। खोरियाको रूपमा प्राप्त गरेको कर्णाली प्रदेशलाई हामीले दुहुनो गाईको रूपमा चाहिँ परिणत गर्न चाहन्छौँ, यसको परिभाषा बदल्न चाहन्छौँ।
म आदरणीय दर्शक श्रोताको प्रतिक्रियाहरू लिन चाहन्छु।
त्यसैले चाहिँ भूगोलको जहाँसम्म कुरा छ, असम्भव भयो भने हामीले चाहिँ अब अर्को प्रदेशका हकमा अथवा अरू प्रदेशमा रहेको भूभागका हकमा हामीले बोल्न मिल्दैन, त्यो उहाँहरूले नै निर्णय गर्ने हो। तर कमसेकम चाहिँ बाँके बर्दिया चाहिँ कर्णाली प्रदेशमा हुन्थ्यो भने, भयो भने अथवा चाहिँ सबै हिसाबले बाँके बर्दियालाई पनि सजिलो, कर्णाली प्रदेशलाई पनि सजिलो, उत्तर दक्षिण पनि जोडिने र भाषा, भेष, संस्कृति सबै हिसाबले पनि हामी नजिक भएकोले चाहिँ यो सम्भावना हुन सक्छ भने राजनीतिक रूपमा निर्णय हुँदा राम्रो हुन्छ भन्ने कुरामा हामी सहमत छौँ।
हुन्छ, म आदरणीय दर्शक श्रोताबाट केही प्रश्नहरू लिन चाहन्छु। तपाईँहरूको केही प्रश्न छ भने कृपया सोध्नुहोला।
हिमाल, पहाड र तराईको भौगोलिक एकताले नेपाल समृद्ध बन्न सक्छ, तर कर्णाली प्रदेशले तराई गुमाएको छ। बर्दिया र माघी जस्ता जिल्ला छुटेबाट हाम्रो विकासको हिमालदेखि तराईसम्मको लहरमा बाधा पुगेको छ। एक प्रकारले हामी अपाङ्ग भएका छौँ। यस विषयमा हाम्रो सरकारको गृह कार्य के भइरहेको छ, यसलाई जोड्नुपर्छ भन्ने विचार अहिले जनस्तरबाट आइरहेको छ। त्यही कुरा हामी यहाँ राख्दछौँ। धन्यवाद।
म महेन्द्र कुमार कार्की, दुल्लु नगरपालिका दैलेख। विशेष बहस चाहिँ सङ्घीयताको स्वरूपको बारेमा भइरहेको जस्तो लागिरहेछ मलाई, सैद्धान्तिक बहस। स्थानीय तहले आफ्नो व्यथा पोखिरहेछ, प्रदेशले आफ्नो व्यथा पोखिरहेछ, सङ्घले आफ्नो व्यथा पोखिरहेछ। अनि हामी यहाँ चाहिँ के विचार गरिरहेछ भन्दाखेरि के नै झर्छ होला जस्तो फिलिङ भइरहेछ। यहाँ बाँके बर्दियालाई जोड्दा विकास हुन्छ, अनि बाँके बर्दिया भएन भने विकास हुन्न भन्ने पनि यहाँ तरङ्गहरू आइरहेछ। मेरो आफ्नो चाहिँ स्वविवेकले के भन्दछ भन्दा खोरिया या दुध दुने गाई भनेर हामीले जुन प्राप्त गरिरहेछ, अझ हामी बाँड्न खोजिरहेको हो त। अब हामीले ल्याएको कुरालाई फेरि चाहिँ एक्सपान्ड गर्ने हो। त्यसो भए यसले के बुझाउँदैछ भन्दा यो प्रदेश हटाउँ, सङ्घ र स्थानीय तह राखौँ न त। बिचमा यो प्रदेश सरकारले कुनै भूमिका भएन, कुनै कामविहीन भयो भन्ने जुन अहिलेसम्मको चाहिँ तर्क सुन्दा यो अबको राज्य पुनर्संरचनामा स्थानीय तह र सङ्घीयलाई राख्दा के होला, एउटा मेरो क्वेसन शक्तिजीलाई। कान्तिका सेजुलाई मेरो एउटा प्रश्न, तपाईँ स्थानीय तहमा एकदम जुम्लाको सिजा नगरपालिकामा हुनुहुन्छ, जुन दुःख चन्दननाथ, जुन दुःख पीडा त्यो तपाईँले चाहिँ अनुभव गर्नुभयो होला। तपाईँ आउने बाटो 232 किलोमिटर तपाईँले पार गर्दै आउँदा तपाईँलाई के लाग्दो होला भने यो बाटो अलिक फराकिलो भइदिएको भए म सरर 2 घन्टामा अथवा 4 घन्टामा सुर्खेत पुग्थेँ होला। अफसोस कर्णाली प्रदेशको हाम्रो यो आर्थिक योजना मन्त्री हुनुहुन्छ, उहाँ पनि जुम्ला पुग्दै गर्दा प्लेनमा जानुहुन्छ होला। हामीलाई चाहिँ के चाहियो भन्दाखेरि त्यो प्रदेश, त्यो सङ्घ, त्यो स्थानीयले चाहिँ पूर्वाधारमा चाहिँ ध्यान दियोस्। त्यो पूर्वाधार विकास गर्दा अघि चाहिँ मान्यज्यूले जुन बजेटको बाँडफाँडको कुरा गर्नुभएको छ, त्यो बजेटको बाँडफाँडलाई चाहिँ एकीकृत अघि भने जस्तै त्यो गौरवको योजना जस्तो बनाएर एउटा प्रदेशले चाहिँ राम्रो खालको योजना बनाइदिएको भए त्यो सङ्घीयताको बारेमा हामी बुझ्थ्यौँ। तर दुर्भाग्य या सौभाग्य हामी अब जम्मा 2-3 वर्ष बाँकी छ, अझ पनि हामी यही कुरालाई चाहिँ कोट्याइरहने हो, सैद्धान्तिक कुरा मात्रै गर्ने हो भने अब जनताले विकल्प खोज्छन् कि भन्ने मेरो यो दोस्रो प्रश्न। धन्यवाद।
धन्यवाद। म धीरेन अनुपम, चौगुने गाउँपालिका गुठु, सुर्खेत। मेरो प्रश्न एउटा शक्तिबहादुर बस्नेतज्यूलाई छ। यो काम गर्ने विकास कस्तो छ भन्दा हिजो पुरातन शैली जस्तो लाग्यो। यो एउटा गाउँपालिकाहरूमा बजेट गएको छ, तर त्यो जेसिबी स्काइभेटर नभएको गाउँपालिकाका मेयर, उपमेयर छन् नि, नगरपालिका मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षको डोजर उनीहरूको नभएको लगभग कमै होला। यद्यपि छैन भने पनि उहाँले भाडामा त्यस्तो मिलाएर ल्याउनु भएको छ। यसको अन्त्य कसरी हुन्छ? यसरी विकास हुन्छ कि के हुन्छ? त्यो हामीले देखिरहेछौँ, भोगिरहेछौँ।
अर्को कुरा के हो भन्दा कर्णाली कर्णाली भनेर हामी भन्यौँ अघि पनि एकदमै मार्मिक ढङ्गबाट सुनको सिरानी हालेर नुनको खोजीमा हामी भौतारिरहेछौँ भनेर भन्यौँ। यो जिएमआरले काम नगरेको थला लथालिङ्ग भइसक्यो। यो अपर कर्णाली हाम्रो आफ्नै लगानीमा गरे के हुन्छ? यो त्यतिखेर शक्तिबहादुर बस्नेतज्यूले भनिदिनु पर्यो कि यद्यपि त्यो अपर कर्णाली जिएमआरले दिइरहने हो भने विकास हुन्छ कि अब हाम्रै आफ्नै लगानीबाट गरौँ। संसारको जो कि यति सस्तो चिज रहेछ त्यो सबैभन्दा धेरै उत्पादन हुने, सबैभन्दा सस्तो चिजमा हुने हाम्रो आफ्नो चिजलाई त्यो टाट पल्टीको कम्पनी जिएमआरले हामीले दिएर रहेछौँ। तर पनि हामीले चाहिँ अब कर्णाली समृद्ध हुने, समृद्ध भन्ने उसले थन्काएर राखेको छ, कामै नहुने, अनि यसरी समृद्ध हुन्छ, समृद्ध कर्णाली हुन्छ? मेरो प्रश्न यो हो। र अर्को प्रश्न के हो, वन तथा वातावरण मन्त्री नै हुनुहुन्छ उहाँ, यहाँबाट के अरे यो कर्णाली प्रदेशबाट जडीबुटी र काठ सबैभन्दा बढी जाने चिज यहाँबाट हो। एउटा जिआइजेडको कार्यक्रममा कति खर्बको जडीबुटी कर्णाली प्रदेशबाट कति कति अर्ब डबल चौबल भएर आयो भन्ने कुरा सुन्थेँ। यहाँ चाहिँ काठको पनि त्यति समुचित तरिकाले व्यवस्थापन हुन सकेको छैन। धेरै काठ हुने ठाउँमा काठै उठाउन पाइन्न, पुरा ढलेर सुक्खा खडा भएर खतम छ। रुखले त्यो ढलेको भन्दा सुक्खा रुखको नै अवस्था जटिल छ। त्यो एउटा चाहिँ खोप्ने चरा आउँदो रहेछ, त्यसले चाहिँ त्यो काठ लथालिङ्ग छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने? अनि चाहिँ जडीबुटीलाई का त्यो बहुराष्ट्रिय कम्पनी बनाउँछ, यदि छ भने कसरी ल्याउनुहुन्छ? त्यो हजारौँ त्यो फ्याक्ट्रीहरू खोल्यो भने त धेरैले उ पाउँथ्यो होला नि त, रोजगारी पाउँथ्यो होला नि त। यो समुन्नत कर्णाली त्यसरी हुन्थ्यो होला नि त। हो, त्यस कारण मेरो प्रश्न यही हो।
हस्, धन्यवाद, धन्यवाद। यहाँ अब कतिपय कुरा भेगमा आयो होला, तर कस्तो भनेपछि हामी सैद्धान्तिक कुराहरूमा हामी अलि धेरै व्याख्या गर्छौँ, तर उहाँहरूको जम्मै प्रश्नलाई मैले सरलीकृत गरेर भन्दाखेरि चाहिँ उहाँहरूले खासमा खोजेको चाहिँ सरकारबाट पाउने प्राप्त सुविधाहरूलाई चाहिँ सहज ढङ्गले प्राप्त होस् भन्ने उहाँहरूको मूलत।
हेलो। यो ज्याक यहाँ बिग्रिएको थियो, ज्याक लिन अफिस आउनु पर्ने भयो कि, त्यही भएर ल्याइदिनुहुन्छ कि आज आउने उता भन्ने। भुषण दाइ यहीँ छन्, बाइक लगेर जाऊ भन्छन्।
जस्तो कान्तिकाजीलाई उहाँले प्रश्न गर्नुभयो कि जुम्लाबाट यहाँ आइपुग्दा चाहिँ यो बाटो फराकिलो भएको भए हुन्थ्यो होइन, जस्तो त्यो कान्तिकाजीले बनाउने होइन होला त्यो बाटो, किनकि उहाँको क्षेत्राधिकार भन्दा पनि बाहिरको होला।
नाइ नाइ, बाइक पशुमाको बाइक यहीँ छ।
तर कुरा नि जस्तो उहाँले सोधेको प्रश्न चाहिँ तपाईँ यदि कुनै तहको सरकारको नेतृत्व गरिरहनु भएको छ भने आम जनताले चाहिँ त्यसको अनुभूति कसरी गर्न सक्छ, त्यही हो प्रश्न।
धन्यवाद।
त्यो जुम्ला सुर्खेतको बाटो बनाउनु पर्छ भन्ने चाहिँ अब त्यो भेग विषय भयो, तपाईँको क्षेत्राधिकारदेखि बाहिर होला।
हाम्रा एक होइन, त्यो त भेग विषय, त्यो त सङ्घीय सरकारले अथवा प्रदेश सरकारले गर्ने हो।
तर तपाईँले चाहिँ एउटा जुम्लाको मेयरको रूपमा तपाईँले आम जनतालाई कसरी चाहिँ म सरकारको नेतृत्व गरिरहेको छु, मैले तिमीहरूलाई यो सेवा सुविधा दिइरहेको छु भनेर प्रत्याभूति कसरी गरिरहनु भएको छ?
हामीले गरेको प्रत्याभूति भन्नुपर्दा के हो भन्दाखेरि अघि एकजना साथीले सोध्नु भएको थियो, यो गौरवका आयोजनाको विषयमा स्थानीय तहलाई त्यस्तो प्रश्न क्वेसन नगर्दा बेटर होला। किन भन्दाखेरि त्यो सङ्घीय सरकार र प्रदेश सरकारले गर्ने हो। 232 किलोमिटर कर्णाली राजमार्ग हिँडिरहँदा आइरहँदा ओहोरदोहोर गरिरहँदा मन चसक्क पनि हुन्छ, मुटु झस्किन पनि झस्किन्छ। कर्णाली प्रदेश सरकारले अथवा सङ्घीय सरकारले यो बाटो हिँड्न लायकको, मान्छे हिँड्न लायकको गरिदिएको भए हुन्थ्यो, मृत्यु मार्ग भयो भनेर हामीले सोचिरहेका छौँ। र एडिबीको एउटा 10 लाखको 10 अर्बको रणनैतिक योजना, 5 वर्ष रणनैतिक योजना बनिरहँदाखेरि त्यो बैठकमा म पनि सामेल भएको थिएँ। मुख्यमन्त्री लगायत सबै मन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो। कर्णाली समग्र 10 जिल्लाको लागि, कर्णाली प्रदेशको लागि हाइड्रो पावर र कर्णाली राजमार्ग अथवा सडक सञ्जाल जोडियो भने सबै विकास हुन सक्छ भन्ने हामीले धारणा पनि राखेका थियौँ र हामीले सुझाव पनि दिएका थियौँ। त्यो स्थानीय तहले गर्न सक्दैन। अब हामीले स्थानीय तहमा सीमित स्रोत साधन परिचालन, सानो कुलो भत्केपछि कुलो बनाउने, यदि नागरिकले पानी खान पाएको छैन भने पानीको धारा कानेर राख्न सकिन्छ, पानीको पाइप कानेर टुटेको छ त्यो मर्मत गर्ने, मर्मत सम्भार र संरक्षण गर्ने व्यवस्थापन गर्ने कुराहरू हामी गर्छौँ। त्यो व्यवस्थापन नागरिकका लागि अथवा जनताका लागि मात्र नभई सिङ्गो राज्यका लागि पनि टेवा पुग्ने हो। अहिले सङ्घीय सरकारले, जस्तै यहाँ मन्त्रीज्यू हुनुहुन्छ, मैले धेरै कर्णालीको विषयमा जुम्लाको कर्णालीकै भाषामा बोल्न सक्थेँ, बोल्थेँ, मैले मन्त्रीज्यूहरूलाई सुनाउँथेँ, तर यो यहाँ उपस्थित सबै हाम्रा साथीहरूले त्यो बुझ्न सक्नुहुन्छ कि हुँदैन भनेर मैले कर्णालीकै कुरा गर्न सकेको छैन, त्यसैले धेरैले बुझ्नुहुन्न भनेर मैले त्यो खस भाषा बोलिसकेँ।
होइन, ठिक छ। म अब प्रकाशजीकोमा आएँ। प्रकाशजी, उहाँले भन्नुभएको जस्तो कर्णाली भनेको तपाईँ हामी सबैले बुझेको सिजा उपत्यका, जहाँ चाहिँ हामी चाहिँ हाम्रो भाषा संस्कृति सभ्यताको कुराहरू छ, यहाँको पर्यटकीय कुराहरू छ होइन, यो कुरालाई चाहिँ एक्सप्लोर गर्न र यसलाई चाहिँ देशभरि मात्र होइन विश्वमा पनि स्थापित गर्न अथवा यसलाई चाहिँ प्रचार गर्नको लागि चाहिँ तपाईँहरूले गर्न सक्ने त पर्याप्त सम्भावना छ नि त। यसको लागि त सङ्घलाई ताकिरहनु पर्दैन होला होइन? तपाईँहरूले के गरिरहनु भएको छ त्यो केही जानकारी गराउन सक्नुहुन्छ?
अब हामी अब यो एउटा महत्त्वपूर्ण प्रश्न पनि हो। अब भ्रमण वर्षकै अवसरमा पनि हामीले घुमौँ कर्णाली भन्ने एउटा नारा पनि तय गरेका छौँ र लोगो पनि आफ्नै निर्धारण गरेका छौँ। अब हामीले जसरी प्रदेश सरकार स्थापना भयो, गठन भयो, असाध्यै शून्य अवस्थाबाट हामीले सुरु गऱ्यौँ। भौतिक रूपमा पनि हामीसँग कुनै संरचना थिएन, कानुन त छँदै थिएन। हामीले अहिले 2 दर्जनभन्दा बढी कानुन पनि बनाएका छौँ र कर्णालीलाई चिनाउने कुरामा कर्णालीका चाहिँ यथार्थताहरू, वास्तविकताहरू, समस्याहरू पनि, चुनौतीहरू पनि र यो चाहिँ सम्भावना र सम्पदाहरूलाई यो छोटो अवधिमा देशव्यापी रूपमा र देश बाहिर दुनियाँमा चाहिँ परिचित गराउने कुरामा कुनै कमी रहेको छ जस्तो मलाई लाग्दैन। मुख्यमन्त्री म आफै पनि हामीले विदेश गएर समेत कर्णालीका सवालहरूमा चाहिँ हामीले छलफल गरेका छौँ र हामीले यहाँका चाहिँ कृषिको क्षेत्रमा रहेका अत्यन्त राम्रा सम्भावनाहरू, अर्ग्यानिक उत्पादनहरू होइन, रैथाने उत्पादनहरू जसलाई हामीले चाहिँ प्रमोट गर्न सक्यौँ, प्रवर्धन गर्न सक्यौँ भने भ्यालुएट गरेर बाहिर पठाउन सक्छौँ र कर्णालीका जनतालाई चाहिँ आर्थिक रूपमा सम्पन्न गर्न सक्छौँ। पर्यटकीय रूपमा हेऱ्यो भने यो चाहिँ एउटा स्वर्ग जस्तो चाहिँ ठाउँ पनि हो। राराको कुरा, फोक्सुन्डोको कुरा अथवा यही बुलबुले जहाँ हामी बसिरहेका छौँ, ऐतिहासिक रूपमा पारी काँक्रे बिहारको कुरा गरौँ या नजिकैको चाहिँ कुपिन्डेको कुरा गरौँ, दैलेखको, यो तमाम खालका चाहिँ पर्यटकीय गन्तव्यहरू, आकर्षणका केन्द्रहरू छन्। यसको प्रचार चाहिँ हिजोभन्दा बढी भइरहेको छ, अझै पर्याप्त प्रचार गर्नुपर्नेछ। त्यसले पनि आर्थिक समृद्धिलाई नै नजिक ल्याउँछ, यहाँका जनतालाई चाहिँ आर्थिक रूपमा आत्मनिर्भर बनाउने कुरामै सहयोग गर्छ। अब सतहमा पनि असाध्यै ठुलो प्रपर्टी छ हामीसँग, जस्तो चाहिँ जलस्रोतको कुरा गरौँ, जडीबुटीको राजधानी नै हो होइन, जङ्गलको कुरा गरौँ र गर्भभित्र अथवा चाहिँ यो कर्णालीको गर्भभित्र पनि अत्यन्त ठुलो चाहिँ स्रोत छ हामीसँग। जस्तो दैलेखमा अहिले पेट्रोलियम पदार्थको चाहिँ अथवा ग्यासको कुरा सम्भावना देखिएको छ। त्यस्तै गरी चाहिँ युरेनियम समेत यो प्रदेशमा छ, काइनाइट जस्ता चाहिँ प्रेसियस स्टोनहरूको कुरा गरौँ, गर्भभित्र रहेको र सतहमा रहेका तमाम स्रोतहरूको चाहिँ व्यापक प्रचार भइरहेको छ, गरिरहेका छौँ। सरकारले त्यसका निम्ति चाहिँ प्रयास गरिरहेको छ। एक दोस्रो कुरा, यी सबै कुरालाई चाहिँ विकास गर्नका निम्ति चाहे टुरिज्मको विकास गर्नु पर्ला, चाहे कृषि क्षेत्रको, चाहे उद्योगको, यो तमाम क्षेत्रको विकासको निम्ति या सामाजिक क्षेत्र, शिक्षा स्वास्थ्यको कुरा, भौतिक पूर्वाधार चाहिँ आधारभूत कुरा हो। त्यसैले हामीले चाहिँ भौतिक पूर्वाधारलाई पहिलो प्राथमिकता, सडक, सडक र फेरि पनि सडक भनेर हामीले नारा दियौँ र भौतिक पूर्वाधारमै धेरै बजेट पनि छुट्यायौँ। सङ्घीय सरकारसँग पनि हाम्रो एकदम विशेष अनुरोध के हो भने पछाडि परेको कर्णालीका निम्ति चाहिँ भौतिक पूर्वाधारमा सहयोग गर। जस्तो कोलपुरदेखि सुर्खेतसम्मको सडक अब बजेटमा पर्यो, फेरि काम अगाडि बढेन, कमसेकम यो चाहिँ फोर लेनको फास्ट ट्र्याक हुन सक्यो भनेपछि सुर्खेतमा चाहिँ उद्योग धन्दाहरू, कल कारखानाहरू खुल्न सक्थे, ठुला चाहिँ अरू संरचनाहरू बनाउन सकिन्थ्यो। त्यस्तै गरी कोलपुर सुर्खेत र सुर्खेतदेखि हिल्सासम्मको सडकलाई हामीले कमसेकम फास्ट ट्र्याक बनाउन सक्यौँ भने हामीले त्रिदेशीय एउटा चाहिँ विकास कोरिडोर बनाउन सक्थ्यौँ र दक्षिण र उत्तरको नाका हामीले जोड्न सक्थ्यौँ। त्यस्तै गरी चाहिँ हामीले चारवटा कोरिडोरको परिकल्पना गरेका छौँ। कर्णाली कोरिडोर होइन, यो चाहिँ हिल्सासम्म जोड्ने, मध्य कोरिडोर जो चाहिँ दक्षिण नाकादेखि, दक्षिण सिमानादेखि चाहिँ दैलेख हुँदै नागमा गमगढीबाट चाहिँ नाक्चे नाग्न जोड्ने, अनि भेरी कोरिडोर जो चाहिँ नेपालगञ्जबाट चाहिँ धो मोरिमला जोड्ने र पूर्वी कोरिडोर राप्ती जो चाहिँ दाङबाट सल्यान, रुकुम, डोल्पा जोड्ने, यो चारवटा कोरिडोर उत्तर दक्षिण कोरिडोर हामीले निर्माण गर्न सक्यौँ र यस्तै अन्य पूर्वाधारहरू बनाउन सक्यौँ भने अनि त्यसपछि अरू जति पनि सम्भावना, स्रोत, सम्पदाहरू छ तिनीहरूलाई चाहिँ उपयोग गर्न सकिन्छ र कर्णाली प्रदेशलाई अहिले माग्ने प्रदेश जस्तो ठानिन्छ, भोलि दिने प्रदेशको रूपमा विकास गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
शक्तिजी, तपाईँ आफै यो प्रदेशबाट बिलोङ गर्नुहुन्छ, जाजरकोटबाट। कर्णाली प्रदेशलाई माग्ने प्रदेशबाट दिने प्रदेश बनाउनलाई चाहिँ केन्द्रीय सरकारको नीति के छ होइन, र तपाईँले कुन ढङ्गले कामहरू त्यो प्रतिबद्धतामा मात्रै होइन व्यवहारिक रूपमै कुनै योजनाहरू बनाइरहनु भएको छ भने त्यसलाई संक्षेपमा बताइदिनु।
धन्यवाद शरदजी। अब मैले तपाईँको प्रश्नको पनि उत्तर दिनु छ, मैले यहाँ अडियन्समा रहेको साथीहरूको पनि भन्नुपर्ने छ। अब साथीहरूलाई स्वाभाविक रूपमा लागिरहेको छ बिरालो सेतो भए पनि कालो भए पनि के भयो र त्यसले मुसा मार्नु पर्यो भन्ने साथीहरूको चाहना छ। हामी यहाँ अलि अरू अरू विषयमा पनि छलफल गरिरहेका छौँ। फेरि पनि यो सबै छलफल तपाईँहरूको भावनासँग पनि सम्बन्धित किन छ भने भोलि बिहान कुन कुन कामहरू स्थानीय तहले गर्ने, तपाईँहरूले सवाल स्थानीय तहसँग गर्नुहुन्छ, के के कामको लागि सवाल र प्रश्नहरू तपाईँहरूले प्रदेशसँग गर्ने, जवाफ माग्ने, के के प्रश्नहरूको जवाफ सङ्घसँग अथवा केन्द्रसँग माग्ने भन्ने कुराको सजिलोको लागि पनि यस प्रकारका छलफलहरूले तपाईँहरूलाई मद्दतै गर्छ भन्ने
होइन, यो त कता कता चाहिँ कस्तो भयो भनेपछि स्थानीय तहले चाहिँ प्रदेशले दिँदैन भन्ने, प्रदेशले सङ्घले दिँदैन भन्ने त्यो खालको पनि एक अर्कालाई आरोप लगाएर आफू चोखिने टाइपको पनि त्यो भइरहेछ होइन।
म त्यहाँ जाँदैछु। म होइन, त्यो पनि नगरौँ, होइन, म त्यो गर्दै छैन। हामीले सहकार्य, समन्वय र सहअस्तित्व स्वायत्तताकै कुरा गरिराखेका छौँ। एउटा कुरा हामीले ध्यान दिनुपर्ने छ, यो तिनवटा हाम्रो सङ्घीयताका भावनाहरूलाई हेर्दा कसरी बुझ्ने सङ्घीयतालाई हामी नयाँमा छौँ भन्ने कुरा गर्दा दुईटा कुरालाई ध्यान दिनै पर्छ। एउटा अघि भनेको सहअस्तित्व, समन्वय र सहकार्यको एउटा पार्ट छ भने अर्को कुरा अन्य मुलुकको सङ्घीयता भएका अन्य मुलुकहरूभन्दा हाम्रो अलिकति फरक छ। तपाईँले के बुझ्नु होला भने जस्तो इन्डियामा मात्र हेर्नुभयो भने यो स्टेट सरकारको कुरा भयो, राज्य सरकार अनि युनियन गभर्मेन्ट अफ इन्डिया भनेर भन्छ, भारतको सङ्घीय सरकार भनेर भन्छ। हामी कहाँ के भन्छौँ? स्थानीय सरकार भन्छौँ, प्रदेश सरकार भन्छौँ, सङ्घीय सरकार भन्दैनौँ, नेपाल सरकार भनेर भन्छौँ। हाम्रो सङ्घीयताको भावना त्यो भित्र पनि अलिकति अन्तर्निहित छ, हामीले यो कुरालाई बुझिराख्नुपर्छ। यो दुइटै कुरा अघि मैले एउटा हामी नेपाल सरकार भन्छौँ, प्रदेश सरकार भन्छौँ अनि स्थानीय सरकार भनेर भन्छौँ। तपाईँ इन्डियामा जानुभयो भने राज्य सरकार र युनियन गभर्मेन्ट अफ इन्डिया भनेर भन्छ। भन्दाखेरि यो अलिकति हाम्रा फरक छन् स्पिरिटहरू भन्ने कुरालाई अलिकति यहाँनिर हेर्नुपर्छ। अर्को अघि सङ्घीयताको बारेमा अघि तिनवटा कुरा त हामीले भनिसक्यौँ, भइहाल्यो। म अहिले त्यता खैर यो जे भए पनि यहाँ चाहिँ मुसा मार्नु परेको छ फेरि, यो कुरा नै पक्का हो। हामीले स्थानीय तहसँग अहिले जे जति साधन स्रोत छ त्यसको अधिकतम सदुपयोग स्थानीय तहले गरोस्, प्रदेशसँग अहिले जे छ त्यो अधिकतम सदुपयोग गरोस्, सङ्घसँग जति छ त्यसको अधिकतम सदुपयोग होस्। फेरि यसको बाँडफाँड कसरी गर्ने भन्ने बारेमा अर्को छलफल पनि सँगसँगै गर्दै जाउँला, यो छलफल पनि हामी गर्दै जाउँला। अहिले हामीसँग जहाँ जोसँग जति छ त्यसको अधिकतम सदुपयोग गर्ने ढङ्गले सोच्नु आजको जनअपेक्षा, जनताको चाहना, मुलुकको आवश्यकता अनुकूलको कुरा हुन्छ। त्यसकारण यहाँ यो विषयमा धेरै गर्नुपर्ने पनि केही छैन। हुन सक्ला भोलि बिहान अब प्रकाशजीहरू सङ्घीय संसदमा हुने, हामी प्रदेशको सभामा हुने, अथवा अर्को कुनै बेलामा कान्तिकाजी सङ्घमा हुने, अब अर्को कोही साथी स्थानीय तहमा हुने, यो परिस्थिति हुनसक्छ। त्यसकारण हामी कहाँ छौँ भन्ने कुराको आधारबाट भन्दा पनि यो मुलुकको होल व्यवस्थापन कसरी सजिलो हुन्छ भन्ने आधारबाट नै छलफल गर्नु सही हुन्छ। हामी त्यसरी नै समाधान खोज्ने कुरा हो, यसको पनि हामी धेरै नयाँ। अब अघि यहाँ उठेका कतिपय प्रश्नहरूको बारेमा, यो सङ्घीयताको विषयमा, यो पहिलो त यसको संरचना र स्वरूपको बारेमा मैले अघि पनि भनेको थिएँ, हामी सङ्घीयतामा किन गयौँ भन्दा विकासको असमान स्तर स्थितिलाई अन्त गर्नको लागि भनेर भन्यौँ। त्यसो गर्दा प्रदेश 2 र हाम्रो अलिकति दुईटा प्रदेशहरू विशिष्ट प्रकृतिका बन्न पुगेछन्। कर्णाली प्रदेश उत्तर दक्षिण जोडिएन, 2 नम्बर प्रदेश तेर्सो मात्र भयो, प्रदेश नम्बर 2 तेर्सो मात्र भयो। यो किन त भन्दा नेपालको समग्र विकासको क्रमलाई हेर्दाखेरि मानव विकास सूचकाङ्कमा सबभन्दा पछाडि परेको एउटा यो कर्णाली क्षेत्र भयो, यो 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 एरिया भयो। दोस्रो प्रदेश नम्बर 2 हुन पुग्दो रहेछ सबभन्दा मानव विकास सूचकाङ्क र विकासको दृष्टिले पछाडि परेको एरिया। त्यस कारणले यो दुईटा पछाडि परेकालाई अलि माथि उठाउने र अलि विशेष सहुलियत र विशेष अनुदानको व्यवस्था गरेर, सहुलियतको व्यवस्था गरेर मूल प्रवाहीकरण गर्न सजिलो होस् भन्ने हिसाबले यी दुईवटा प्रदेशको संरचना अलि भिन्न प्रकारको बन्न पुगेको स्थिति हो। त्यसकारण जुन उद्देश्यको निम्ति अहिले संरचनाहरू बनेका छन्, अब यो विषयमा अहिले तत्कालै धेरै यताउता नसोचौँ। अहिले अब यो सङ्घ र प्रदेश पनि हटाएर अहिले स्थानीय तह र सङ्घ मात्रै बनाऊ भन्नेतिर पनि धेरै नसोचौँ। अहिले चाहिँ अब भूगोलको फेरि अर्को बहस सुरु गरेर यो नसकिने बहसतिर अहिले भर्खरै प्रवेश पनि धेरै नगरौँ हामी। मेरो आग्रह चाहिँ त्यता छ। अहिले हामी जे व्यवस्था गरेका छौँ अब यसको सार्थक परिणाम दिनौँ। एकपटक सम्पूर्ण ताकतका साथ हामी यसको एउटा परिणाम दिने, हामी जुन उद्देश्यको निम्ति यो संरचना बनायौँ त्यसको परिणाम दिने ढङ्गले लागि पर्नु आजको आवश्यकता हो। नाइ भने सधैँ प्रयोगशाला भइरहने भयो कि हाम्रो नेपाल सधैँ प्रयोगशाला नेपाललाई नबनाऊँ, सधैँभरि यो गरे हुन्छ कि त्यो गरे हुन्छ कि ऊ गरे हुन्छ कि भनेर मात्र अब भौतारिरहने स्थितिको अन्त गरौँ र एउटा धरातलमा टेकेर अब नेपालको भविष्यको बारेमा अब काम गर्ने, परिणाम निकाल्ने ढङ्गले सोच्नु आज आवश्यक होला जस्तो मलाई लाग्दछ एउटा कुरा। अब दोस्रो कुरा कतिपय विकास आयोजनाको कुरा गर्नुभएको थियो। हेर्नुहोस् यो कुरा जति अब र आवश्यकता र हाम्रा आवश्यकता चाहना त धेरै छन्, कहिलेकाहीँ आवश्यकता र सम्भावनाले पनि मेल गर्नु पर्दो रहेछ। हेर्नुहोस्, नेपालले आफ्नै साधन स्रोतबाट अपर तामाकोशी बनाइराखेको छ, कम्प्लिट भइसकेको छैन। अपर तामाकोशी अहिले पनि निर्माणाधीन अवस्थामा छ। नेपालको हाम्रै आफ्नै साधन स्रोतले अहिले धेरैवटा एकैसाथ अहिले सम्भावना त्यति धेरै त देखा परिसकेका छैन। अपर कर्णाली हामी आफैले बनाउँदा हुन्थ्यो, यो राम्रो कुरा हो, तर सकेपछि भन्ने कुरा आउँछ। त्यसैले आजका स्थितिमा हामी अहिले त्यो हैसियतमा छौँ कि छैनौँ भन्ने कुरा पनि सँगसँगै हामी सोच्नुपर्ने हुन्छ। तथापि फेरि पनि आज अपर तामाकोशी होला, अर्को कुनै अरे अपर कर्णाली होला, अपर कर्णालीको ठाउँमा भेतान कर्णाली आउला भोलि बिहान, अथवा अर्को माथि फुकुट कर्णाली आउला, नरसिंहगाड आउला, भेरी आउला, जगदुल्ला आउला, जे भए पनि अब हामी यतातिर केही न केही परिणाम हामीले दिनै पर्नेछ। हामीले कर्णालीकै सन्दर्भबाट हेर्दाखेरि यहाँको जलविद्युतको अब जलस्रोतको हामीले अधिकतम सदुपयोग गर्नै पर्नेछ, केही न केही परिणाम हामी दिएर जानै पर्नेछ। त्यसको लागि हामीले आफ्नो स्रोत पनि लगाउने, हाम्रो स्रोतले मात्र पुगेन भने अरूको स्रोत पनि लगाउने। अब यसमा धेरै बहस यतातिर लागेर भएन। अर्को कुरा हामीले यो जडीबुटी आदि इत्यादिको कुरामा छ, निश्चय नै अब यति बेला हामीले कर्णाली जडीबुटीको राजधानी हो, भण्डार हो। अब यहाँ कर्णालीमा जडीबुटी मात्र छैन, यहाँ त परम्परागत, मैले अघि पनि भनेको थिएँ, परम्परागत ज्ञान छ। कुन जडीबुटीबाट के औषधि हुन्छ भन्ने कुरा यहाँ कर्णालीवासीलाई का यहाँका चाहिँ अलि विज्ञ विशेषज्ञहरू यस विषयका धेरै जानकार हुनुहुन्छ। अब त्यो परम्परागत ज्ञानलाई आजको विज्ञानसँग जोडेर नयाँ नयाँ औषधिहरू अब कसरी बनाउने त्यहाँसम्म सोच्नुपर्नेछ। त्यसको लागि जडीबुटीको खेती गरौँ, सङ्कलन पनि दिगो सङ्कलन गरौँ। अब 2 वर्षमा सङ्कलन गरेर 3 वर्षपछि सङ्कलनै गर्न नपाइने स्थिति पनि नबनाऊँ, दिगो सङ्कलनको कुरा गरौँ, खेती गरौँ, खेती हुन सक्ने ठाउँमा खेती पनि गर्ने, अब उत्पादन भइसकेकोलाई व्यवस्थित ढङ्गले भण्डार गर्ने व्यवस्था गरौँ, त्यसपछि गएर त्यसको प्रशोधन गरौँ। प्रशोधन मात्र होइन, अरू दोस्रो वस्तु उत्पादन गर्नको लागि म्यानुफ्याक्चरिङ गर्ने त्योसम्म पनि गरौँ। त्यो गर्नको लागि हामीले कर्णालीमा अहिले जडीबुटी कार्यक्रम विकास कार्यक्रम भनेर नेपाल सरकारले वन तथा वातावरण मन्त्रालयले अब कर्णाली जडीबुटी विकास कार्यक्रम भनेर सञ्चालन गरिराखेको छ। आगामी वर्ष अझ यसलाई हामीले थप अर्को के नारा दिँदैछौँ भने समृद्धिको लागि वन भन्ने नारा अन्तर्गत अब कर्णाली जडीबुटी विकास कार्यक्रम हामी वडा वडामा उत्पादनका पकेटहरू निर्माण गर्ने, हरेक पालिकामा व्यवस्थित सङ्कलन केन्द्रहरू निर्माण गर्ने, हरेक आज जिल्लाहरू छन् त्यहाँ न्यूनतम प्रशोधन केन्द्रहरू स्थापना गर्ने र प्रदेश कर्णाली प्रदेशमा दुईटा कम्तीमा पनि म्यानुफ्याक्चरिङ गर्ने खालका उद्योगहरू जडीबुटीमा आधारित उद्योगहरू स्थापना गर्ने, त्यो लक्ष्यका साथ त्यो कार्यक्रमका साथ हामीले कर्णाली जडीबुटी विकास कार्यक्रम सञ्चालन गरिरहेका छौँ। मलाई लाग्दछ यो अर्ग्यानिक एउटा सर्टिफिकेट यसको तयार गर्न सकियो, कर्णालीका जडीबुटीहरूलाई अर्ग्यानिक सर्टिफिकेसन तयार गर्न सकियो भनेपछि विश्वव्यापी रूपमा यसको निकै ठुलो बजार पनि छ, यसको सम्भावना छ र हामी यो सम्भावनाले कर्णालीको अर्थव्यवस्थालाई सुदृढ गर्ने यसले मद्दत पुर्याउँछ। हामी यतातिर पनि छलफल गरिरहेका छौँ।
धन्यवाद शक्तिजी, हामीलाई छुट्याइएको समय समाप्त भएको छ।
धन्यवाद।
म सम्पूर्ण अतिथि वक्ताहरूलाई हृदयदेखि आभार गर्छु यो छलफलमा सहभागी भइदिनु भएकोमा र हामीलाई सुनिदिनु भएकोमा। सम्पूर्ण अग्रज तथा आदरणीय दर्शक श्रोताबिनलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्,